कोही आएर खाली दिल भर्दिन्नन्, खर्च लाग्छ के गर्नु केटी हो, बाउले बिहे गर्दिन्नन्। यो अलिक बढी नै भयो क्या हो। हेलो साथीहरू, सबैजनालाई मेरो ब्लगमा स्वागत छ। आज अलिक भिडियो चाहिँ अलि ढिलै स्टार्ट गरेको छु। कर्णाली याकले चितवन राइनोस कि कसलाई स्याप स्याप लायो होइन, त्यो पनि हेऱ्यो। अनि खाना त पर्यो, गहुँ सुकाएर खानुपर्ने। म त त्यही राइनोस कर्णाली याकको हेरिरहेको होइन। अब यहाँ मैले गहुँ सुकाउनुपर्छ। अब धेरै कामहरू छ मेरो, त्यो काम मध्येको एउटा काम हो गहुँ सुकाउने काम पनि हो। गहुँ सुकाएर उनीहरूले पिसेर ल्याउँछ। उनीहरूले पिसेर ल्याइहाल्छ, मैले एकछिन यो सुकाइदिउँ भनेर पुल्ता मात्रै उडाउनु पर्नेछ। खासै अरू गर्नुपर्ने त केही पनि छैन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? मनपर्छ भने भिडियो हेर्नुहुन्छ होला, मन पर्दैन भने हेर्नुहुन्न होला, होइन? सर्लक्क यस्तो राखेर उयो अनि यस्तो यहाँ बस्छ, धेरै नहल्लिएर। सर्लक्क यस्तो गरेर एकछिन भयो भने तिमीहरूलाई सुकाऊ, पुल्ता सुल्ता उडाऊ होइन, उड्नु पऱ्यो नि त। कति धेरै काम छ यार, खानै खाएको छैन, नुहाउनु पर्ने छ। ए यहाँ सुकाइसक्यो, उता साग सुकाउनु भएको रहेछ कसले। अब गएर खाना खानु पऱ्यो चप चप पारेर, अनि त्यसपछि नुहाउनु पऱ्यो सर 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 पारेर। आज मौसम पनि क्लियर छैन, हेर्नु कस्तो कस्तो।
किन झोक्राएको भन्नुहुन्छ होला होइन, त्यसो झोक्राएको छैन। आज चाहिँ अलिकति फुर्तिलै छु हौ। किन भन्दाखेरि कर्णाली याक्सले लायो नि त चितवन राइनोसलाई ऱ्याप्स ऱ्याप्स ऱ्याप पारेर। त्यो त हो कि, त्यो कुरामा म एकदम ठिक छु के छु होइन। मलाई थाहा थियो आज जित्छ भन्ने कुरा, जित्यो पनि। तर मेरो कुरा कस्तो हुन्थ्यो भन्दाखेरि जहिले छेपारोको जस्तो हुन्थ्यो क्या। दिउँसो घाम लाग्दाखेरि मजाले होइन घाममा तापेर, घाम तापेर घाममा बसिदिने हो कि म। अनि फेरि हुन्छ नि त, अनि राति वा बेलुका अब कुरा निकाल्छ नि त घरमा होइन। अनि के छ भन्दाखेरि नुहाएन होइन, हुन्छ नि त अलिकति ननुहाएको छुट्टै शरीरमा मखमलीको बास आउँछ नि त। अनि त्यो मखमलीको बास आयो भने नुहाउँछु म, भोलि त नुहाउँछु भन्थ्यो है। अनि भोलि दिउँसो हुँदाखेरि अब फेरि त्यही त हो त आफ्नै ताल चाल होइन,
के रहेछ हौ यहाँ?
अनि त्यस्तै आफ्नै ताल चाल हुने, मजाले यस्तो घाममा बस्ने। र ढाँडे एक महिना भयो मैले ननुहाएको होइन। म कहिले पनि नुहाउँदैन, यो चिसो दिनमा कहिले पनि नुहाउँदैन कि। तर यसरी चाहिँ अलिकति बाध्यतै भयो क्या, नुहाइदिनु पऱ्यो होइन। त्यो गर्दा यहाँ यसो बसिरहेको नुहाएर टक्क कस्तो चिल्लो भनेपछि त्यो होइन, पानी त टाउकोमा हाल्यो कि मेरो त टाउको नै झऱ्यो झऱ्यो जस्तो भयो क्या, लास्ट चिसो भयो।
सोचेको थिएन यस्तो चिसो हुन्छ भनेर, त्यही भएर त म ननुहाएरै बसिरहेको हुन्थेँ त्यो चिसो कस्तो हुन्छ भनेर। सब ल्याङ भइदियो क्या आज त, सब प्लान चौपट भइदियो भने। आज घुम्न जाने भनेको थिएँ माथि डाँडातिर होइन, नुहाइसकेपछि त यस्तो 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 जाडो भयो नि त होइन, पुरा जाडो भयो क्या साँच्ची भने, ढाँटे होइन। त्यो त्यहाँ आएर बसेँ परेवा, वा वा हेर त कस्तो राम्रो छ जोडी ढुकुर यो परेवा त्यहाँ बसिरह। ल ल बस बस तँ पनि त्यहाँ है, तँ पनि बस्नको लागि त आओस् होइन, शान्तिको दूत भन्छ क्या परेवालाई खासमा होइन, म पनि मान्छु। उडेर गयो अब त्यो के गर्नु, उडेर गयो त्यो देख्नुभयो खाइदियो खाइदियो होइन। ए मेरो गाउँ, यो गाउँलाई आज अब यो हिमालले पिसेर ल्याइदिन्छु भनेको छ। यो यस्तो यस्तो गर्नुपर्छ क्या अलिकति, यो हुन्छ नि त, त्यही किसिमको आफ्नै यसको महत्त्व हुन्छ क्या। यो सुक्यो भनेपछि मेरो गाउँ खान आयो होला त्यो परेवा, मेरो गाउँ खाएछ सालेहरूले हेर यहाँ आएर सब खन्टा खलास पारेछ त। म त कस्तो लाटो भएर बसेँ होइन, उतातिर नुहाएँ, धेरै कामहरू गर्न लाएँ होइन, भात खानु पऱ्यो भात पनि खाएको होइन, लम लम पारेर यता परेवाले मेरो गाउँहरू खाइदिएछ क्या। दुःखको कुरा त्यही छ, मलाई पनि मिठो लाग्छ है गाउँ त, काँचै खाइदिउँ जस्तो हुन्छ। क्या मजा क्रुम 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 हुन्छ होइन। पहिला पहिला सानोमा, सानोमा भन्दा पनि ठुलै हुँदा क्या, सानोमा भन्ने बित्तिकै फेरि सानै होला त्यस्तो होइन। सानोमा हुँदा घट्ट जान्थेँ, ढुङ्गाको घट्ट भन्ने थाहा छ तपाईँहरूलाई है। अनि त्यहाँ घट्ट जाँदाखेरि भोक लाग्ने क्या, घरमा जति खाएर गए पनि भोक लास्ट लाग्ने। अनि म के गर्ने भनेपछि थोरै त्यो उसमा त्यो हाल्ने ठाउँमा हाल्ने, थोरै यसरी पनि काँचै यसरी खाइदिन्छु म, अनि यसरी मुखमा हालिदिने है, त्यसरी खाने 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 खाने। अनि अगाडि छ नि त, अनि अर्को दिन प्रायः जसो राति जान्थ्यौँ हामी, राति भोक लाग्ने क्या, रातभरि म यस्तै खाइदिने। अनि अर्को दिन त दिनभरि पेट दुखेर छटपटास लाग्ने क्या, कस्तो हुन्थ्यो होला होइन। त्यस्तो जिन्दगी पनि थियो। घरबाट फेरि रोटीहरू लैजा खाना लैजा भनेपछि च्याउ लाग्ने क्या, लिनै नमान्ने, नलिएरै जाने होइन। लास्ट फटाएको थिएँ कि म, काँचो मकै त खाइदिन्थेँ, काँचो मकैको साह्रो दाना हुन्छ त, त्यो दानाहरू झराम झराम चबाइदिने कि यही दानाले चबाउँथेँ। तर पनि मेरो दाँतहरू एकदम बलियो थियो क्या। के गर्नु, त्यो कुरा त्यस्तै हो। पहिला पहिला यहाँ नजिक यो रुख थियो होइन, यो रुखलाई ब्याक पछाडितिर राखेर ब्याकग्राउन्ड बनाएर खतरा टिकटक बनाउँथेँ मैले, पोस्ट गर्थेँ। अनि यतातिर यो सबै यहाँ मकैहरू थियो। अनि एक दिन त हामी उता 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 माथि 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 त्यो जङ्गल छ नि त, जङ्गलको टपमा गएर होइन, रेगन म हिमाल तिनजना गएर टक्क हामीले चाउचाउको मुकबाङ गरेर आएको थियो होइन। जे होस् रमाइलो भएको थियो। कोही आएर खाली दिल भरिदिन्नन्, खर्च लाग्छ के गर्नु केटी हो, बाउले बिहे गरिदिन्नन्। यो अलिक बढी नै भयो क्या हो। त्यस्तो गफ पनि के रमाइलो दिइराख्नु होइन। यता आफ्नो गाउँ ओखर्नु पर्नेछ, कसले ओखरिदिन्छ नभए त आफैले ओखर्ने हो। झ्याप झ्याप पारेर अब खै एउटा गहुँ पिस्ने पनि बिहे गर्नुपर्छ जस्तो लागिरह मलाई। यसलाई यस्तो गरेर अनि यसलाई यस्तो गरेर त्यसलाई यहाँ त बोकिएछ अनि यसलाई यहाँ यसो गरेर अनि यसलाई कसरी हाल्ने भन्ने केही आइडियाका साथ अगाडि बढ्न चाहेको। यसरी हाल्यो है, सजिलो आइदियो। अब यहाँ गाउँका गेडा त टिप्नु परिहाल्यो फेरि मैले। गेडा कसले टिप्नु अब? Oh my God. मार्छ हौ पछि। गृहमन्त्रीले यसरी फालिदियो भने त गएन जिन्दगी। सर्र पारेर अनि त्यो भएर मैले टिप्दैछु। मलाई लाग्थ्यो जिन्दगीमा यसरी यति धेरै दुःख गर्नुपर्छ जस्तो लाग्दैन थियो होइन। अब गर्न परिरह। के गर्नु त, नगरेर पनि भएन। साँच्चै होइन, यस्तो हो के खासमा केटाहरू मात्र होइन, केटीहरूलाई पनि भनेको। पेटलाई सिमेन्ट र बालुवाले टक्क प्लास्टर गरिदिएपछि खानै पर्दैन थियो, दुःख गर्नु पर्दैन थियो, ढुक्क साथ होइन, त्यो हुन्थ्यो कि। अब पहिला भगवान्ले पनि अब बनाउने बेला पेटमा खानको लागि चाहिने कुराहरू हाल्नको लागि यत्रो लादी बनाइदिएछन्। अनि अब के गर्नु, त्यो लादी भर्नको लागि पनि काम गर्नै पर्यो। ए यत्तिकै कति धेरै टिपेको होइन मैले, यो लिएर जानु त पर्ने हुन्छ। त्योभन्दा पहिला यिनीहरू पनि लिनुपर्छ, अघि नुहाएको नि त आज चिल्लै गरेर यस्तो हाल्ने हो, टक्क उठाउने हो, यसलाई यस्तो हाल्ने, टुइ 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 टुइ। यसरी हिँड्ने हो। अरू केही त छुटेन होला जस्तो लाग्छ।